तामाङ समुदायमा आफ्नै मौलिक विवाह संस्कार रहेको छ। विवाह समारोहमा दाम्पत्य जीवन सुखद एवं सफल होस् भनेर लामा गुरूहरूलाई अनिवार्य रूपमा टासी घेप्पा र टासी छेक्पा अर्थात शुभ मोलम पाठ पढाउने प्रचलन छ। तामाङ जातिमा फुपूचेली र मामा चेलाको छोराछोरीको बीचमा विवाह चल्ने प्रचलन छ। हिजो आज भने त्यो प्रचलन निरुत्साहित गर्दै गएको पाइन्छ। आफ्नै स्वागे भाइ अर्थात सहगोत्री यस बाहेक अन्य थर जाति बीच ठाउँ विशेष संस्कार अनुसार विवाह गर्ने गर्दछ। तामाङ जातिमा माघी विवाह गरेर भागी विवाह गरेर दुवै स्वीकार्य छन्। माघी विवाहमा केटापट्टिबाट लमी जान्छन्। लमीको भूमिका ताम्बाले गर्छन्, किनभने तामाङ समुदायमा प्रचलित रीतिरिवाज र वंशावली सम्बन्धी जानकारी ताम्बालाई धेरै हुन्छ। लमीले कुरा छिनेपछि केटापट्टिबाट सगुन लानुपर्छ, जसमा कुखुरा वा खसी, सेलरोटी, रक्सी हुन्छन्। सगुन लगेपछि मात्र विवाहको दिन रीत अथवा कोसेली, जन्तीको संख्या र अन्य तयारीको कुराहरू तोक्ने गरिन्छ। जन्ती जाँदा तामाङहरू मौलिक लोकबाजा डम्फु बजाउँछन्। डम्फुवालाहरू नाच्दै जान्छन्। जन्ती आइपुग्दा केटी पट्टिकाले गर्ने प्रथम स्वागत सगुन राखेर गर्दछन्। उक्त सगुन दुलाले क्षोत गर्ने अर्थात् जन्ती जाने स्वागत गर्ने सबैलाई अर्पण गर्ने गर्दछन्। जन्ती केटीको घरमा पुगेपछि केटीको बुबा वा अभिभावकले जन्ती पर्सने चलन छ। स्वयंवर गर्ने चलन तामाङ समुदायमा त्यति प्रचलित छैन। जन्तीलाई सगुन खुवाएर दुलैलाई आसनमा राखेपछि दुलैको दाजु वा भाइले दुलैलाई बोकेर ल्याउँछ र बसाल्छ। फेरि एकपटक सगुन खुवाएपछि कार्यक्रम सुरु हुन्छ। दुवैपट्टिका ताम्बाहरूले आफ्ना पक्षका पुर्ख्यौली सम्बन्धीका कुरा र एक अर्कालाई परिवारका बारेमा बताउँछन्। डम्फुवालाहरू एक अर्कालाई सवाल जवाफ फर्काउँदै नाच सुरु गर्दछन्। ताम्बा गीतपछि रात्रि भोज सुरु हुन्छ। यसमा केटा र केटीका पक्षहरू समेत सामेल हुन्छन्। के हो त चारधाम? तामाङ समुदायमा तपसिलका चार प्रकारका वस्तुहरू साँची राखिने प्रचलन छ, जसलाई चारधाम भनिन्छ। बिहे हुने स्थानका अलौकिक जोहो जोमे अर्थात् देवी देवताहरू, 2 नम्बरमा हिमालमा पाइने डाँफे अनि तराईमा पाइने मयूरको प्रतीक कुखुराको भाले र 3 नम्बरमा नदीमा पाइने गोही र कछुवा आदिको सम्झना स्वरूप दिइने माछा। विवाह स्थलमा भएका सम्पूर्ण सज्जन महानुभावहरू यिनै चार प्रकारका साथीहरूको रोबरमा मात्र तामाङ जातिले आफ्नो छोरीचेली कुटुम्बलाई जिम्मा लगाउँछ। यही तामाङ संस्कृतिलाई तामाङ जातिमा छोगार घाँसा वा चारधाम भनिन्छ। यही चारधाम गर्ने समयमा तामाङ जातिको ताम्बाले हाम्रो छोरीचेली तपाईहरूको कुटुम्बलाई सुम्पिए, तपाईहरू हाम्रो रुई अर्थात् थर चाहिँ हजुरलाई सुम्पिएका छैनौं भनी माइतीकै थर रहने कुरा बताउँछन्। यसरी तामाङ समुदायमा आफ्नै मौलिक विवाह संस्कार रहेको छ। विवाह समारोहमा दाम्पत्य जीवन सुखद एवं सफल होस् भनेर लामा गुरूहरूलाई अनिवार्य रूपमा टासी घेप्पा र टासी छेक्पा अर्थात् शुभ मोलम पाठ पढाउने प्रचलन छ। तामाङ जातिमा फुपूचेली र मामा चेलाको छोराछोरीको बीचमा विवाह चल्ने प्रचलन छ। हिजो आज भने त्यो प्रचलन निरुत्साहित गर्दै गएको पाइन्छ। आफ्नै स्वागे भाइ अर्थात् सहगोत्री यस बाहेक अन्य थर जाति बीच ठाउँ विशेष संस्कार अनुसार विवाह गर्ने गर्दछ। तामाङ जातिमा माघी विवाह गरेर भागी विवाह गरेर।